भोट पनि हामी हाल्ने अनि घर पनि हाम्रै भत्काउने भनेर फेवातालबाट यसरी बालेनलाई गाली गरिरहेका छन्।
खोलेर आइज, मा कसम यहाँ गाड्दैन भने अमित गुरुङको छोरा होइन म।
केही समय अगाडि एउटा कुरा निक्लिएको थियो, बालेन शाह नेपाल इतिहासको प्रधानमन्त्रीहरूमध्ये सबैभन्दा बढी घृणाको रूपमा हेरिने प्रधानमन्त्री हुँदैछन्, सबैभन्दा हेटेस्ट प्रधानमन्त्री हुँदैछन्। किनभने बालेन शाह कानुनले राज्य चल्नुपर्छ भन्ने मान्यता राख्छन्, तर हामी जनताहरू कानुनभन्दा अगाडि दया भावनाहरू आउनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसैले जब बालेन शाह कानुनको पालना गराउनलाई जबरजस्ती गर्न खोज्छन्, इन्क्रोचमेन्ट भएका संरचनाहरू, मापदण्ड विपरीत खडा भएका संरचनाहरू भत्काउन थाल्छन्, तब जनताहरू निराश हुन्छन्, तब जनताहरू बालेनलाई सराप्छन्, गाली गर्छन्। यो अहिले फेवातालमा भएको पोखराको काण्ड त एउटा सुरुवात मात्र हो। अब यो दिनदिनै बढ्दै बढ्दै जान्छ, हेर्दै जानुहोला। बालेन शाह नेपालको सबसे हेटेस्ट प्रधानमन्त्रीमा गनिनेवाला छन्। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु है त।